मुलुकका विभिन्न जिल्लामा लाग्ने मेला र महोत्सव भन्ने बित्तिकै नाफा आर्जनको विषय आउने गर्दछ। प्राय लाग्ने मेला महोत्सवले व्यापार र नाफालाई नै ध्यान दिएका हुन्छन्। यद्यपि नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 2 स्थित नारायणी नदी किनारमा सञ्चालन भइरहेको दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सव 2081मा भने जातीय सांस्कृतिक संरक्षणको प्रयास गरिएको छ। एक रिपोर्ट।
महोत्सवमा नवलपुरमा रहेका विभिन्न आदिवासी जनजातिहरूको मौलिक संस्कृति संरक्षण गर्न उनीहरूको परम्परा घर नै निर्माण गरी महोत्सव पुग्ने सर्वसाधारणलाई संस्कृतिबारे बोध गराइएको छ। नेपाल मगर संघ गैडाकोट नगर अध्यक्ष दुर्गा बहादुर मगरले महोत्सवमा थारू, मगर, गुरुङ, तामाङ र चेपाङ जातिको घर निर्माण गरी उनीहरूले प्रयोग गर्ने परम्परागत घरायसी उपकरण तथा मौलिक खानाहरू प्रदर्शनी गरिएको बताउनुभयो।
तामाङ, गुरुङ, मगर लगायत यो चुरे भावर अलि पहाडी इलाकामा बस्ने हाम्रो यो चेपाङको लगायत हाम्रो समथर जग्गा भूमि जुन तराई पहाडमा के अरे तराईमा बस्ने थारूहरूको चाहिँ हामीले जाति यति जातिहरूको चाहिँ हामीले भवन बनाएको छ भने यसभित्र चाहिँ हामीले हाम्रो दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर एउटा आफ्नो सांस्कृतिक झल्कने खालको धेरै सामग्रीहरू हामीले यहाँ समावेश गरेको छ।
सांस्कृतिक घरमा चेपाङले प्रयोग गर्ने बन्तरुल, गिठा, भ्याकुर, पिँडालु, स्याखु मगर जातिको सांस्कृतिक घरमा उनीहरूले प्रयोग गर्ने औजारहरू नाहाङ्ली अर्थात् नाङ्लो, पिखारू अर्थात् पेरुङ्गो, खुरपाठ्या, खचरी, मुजुरा, जाँतो, ओदान, ढिकी, थारूकोमा ढडिया, जाल, ढकिया, गुरुङको स्याखु, मादल, खैचडी लगायतका सामग्री राखिएका छन्। सांस्कृतिक घरमा राखिएका उनीहरूको पोसाक तथा परम्परागत औजार र खाद्यान्न अति नै राम्रो स्वादिष्ट भएको गैडाकोट 2 का कृष्ण प्रसाद खनालले बताउनुभयो।
म आज थारूको खाइयो, हिजो चाहिँ नि गुरुङको खायो, अस्ति मगरको चाहिँ नि रोटी हाल्नुभएको थियो होइन, सेलरोटीहरू मगरको खायो। एकदम राम्रो परिकारहरू बनाउनुहुन्छ उहाँहरूले। यो जातिमा सायद सबभन्दा राम्रो उहाँहरूले चाहिँ आफ्नो जातिको चाहिँ परिकारहरू चाहिँ बनाउनुहुन्छ।
यस्ता प्रयासले जनजातिहरूको संस्कृति लोप हुँदै गएकाले नयाँ पुस्तालाई यसबारे बुझाउन तथा संरक्षणका लागि स्थानीय सरकारको ध्यानाकर्षण गर्न सकिन्छ। महोत्सवमा जनजातिको परम्परागत घरसँगै उनीहरूको मौलिकता झल्किने खाना र संस्कृति राखिनु सांस्कृतिक संरक्षणको राम्रो प्रयास भएको चितवनका आकाश कणेलले बताउनुभयो।
म फर्स्ट टाइम आएको, यो एकदम राम्रो छ, मिठो छ, अनुभव ल्याइरहँ मैले। आउनुहोस्, घुम्नुहोस्, मनोरञ्जन गर्नुहोस् भनेर भन्छु म। आएर स्वाद लिएर जानुहोस्, नयाँ अनुभव हुन्छ।
परम्परागत बस्ती र संस्कृतिबारे अहिलेका पुस्तालाई जानकारी नभएको अवस्थामा यस प्रकारको प्रयासले नेपाली संस्कृति बुझाउन सहयोग गर्दछ। निकै कलात्मक तरिकाले निर्माण गरिएका घरहरूको छानो खरले छाएका छन्। बाँसले बेरिएको घरमा माटोले लिपोत गरेर भित्तामा जातीय संस्कृति झल्किने विभिन्न कला र आकृति कोरिएको देख्न पाइन्छ। महोत्सवमा सांस्कृतिक घर निर्माणका लागि तिनै जातिका कालीगढहरू प्रयोग गरिएको थियो। हिमशिखर टेलिभिजनका लागि नवलपुरबाट आनन्द पोखरेलको रिपोर्ट।